अस्पतालको बेडमा रहेका बिरामीलाई कम्बल ओढाउँदै गरेका व्यक्ति हुनुहुन्छ कैलालीकै कान्छा वडा अध्यक्ष, लम्कीचुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लोकेन्द्र कठायत। आज उहाँको जन्मदिन, उहाँलाई सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनमा फजुल खर्च गर्नुभन्दा सामाजिक कार्य गर्नुपर्छ भन्ने सोच रहनुभएका अध्यक्ष कठायत पालिकामा लोकप्रिय काम गरेर चर्चामा हुनुहुन्छ। आज उहाँको जन्मदिन, जन्मदिनमा उहाँले लम्कीचुवा अस्पतालका बिरामीहरूलाई कम्बल वितरण गर्नुका साथै बौनियामा रहेको सहारा घरमा सहारा लिएकाहरूलाई खाना खुवाउनु भएको छ। कठायतले भन्नुभयो, धेरै केही गर्न नसके पनि सामाजिक सन्देश दिन आफूले यो गरेको हुँ।
मेरो यो पुस 18 गते जन्मदिनको अवसरमा मैले चाहिँ अहिले भर्खरै सहारा घर र यो लम्कीचुवा अस्पतालमा दुईटा ठाउँमा चाहिँ मैले यो अस्पतालमा चाहिँ बिरामी भएर आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सामान्य उहाँहरूलाई चाहिँ यो चिसोयाममा जस्तो उहाँहरूले चाहिँ इमर्जेन्सीमा अलि अप्ठ्यारो परेर केही दिन बस्नुपर्ने बिरामी त्यस्ता आएकालाई उहाँहरूलाई चाहिँ यो चिसोयाममा सामान्यतया ब्ल्याङ्केट दिएर उहाँहरूलाई चाहिँ यो एउटा सकारात्मक सन्देशका लागि पनि यो हाम्रो जन्मदिनमा विभिन्न किसिमले हामी जन्मदिन मनाउने गर्छौँ। यो जन्मदिनमा कोही कसैले चाहिँ रमाइलो अरू अरू इत्यादि खानपिनदेखि लगेर त्यसरी पनि मनाउने गरेका छन्। तर अब त्यो त्यसरी फजुल खर्च गर्नुभन्दा अब यो यस्तो बिरामी जोसुकै भएर पनि आउन सक्छ, भोलि हामी पनि आउन सक्छौँ, अरू अन्य दाजुभाइहरू आउन सक्नुहुन्छ। त्यस्ता यस्तो अस्पतालमा दिँदा राम्रै हुन्छ, यो सबैले प्रयोग गर्न पाउने भावनाले चाहिँ यस्तो ठाउँमा अनि मैले सहारा घरमा पनि बिहानको खाना चाहिँ भोजन चाहिँ गराएर आएको छु। अब यस्तै म फेरि अर्को कुरा के भन्न चाहन्छु भने यो फेसबुक मार्फत, मेसेन्जर मेसेज मार्फत, फोन मार्फत विभिन्न माध्यमबाट, सञ्चारका माध्यमबाट कसैले भेटेर मलाई चाहिँ जन्मदिनको शुभकामना दिनुभएको छ, मेरो सुस्वास्थ्यदेखि सबै कुराको कामना गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ वडावासी लगायत यो नगरपालिका देश मलाई चिन्नुहुने, मलाई माया गर्नुहुने सम्पूर्णलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।